सत्तारूढ नेपाली कांग्रेसकी नेत्री डाक्टर आरजु देउवाले महिलाहरूको उजुरी हेर्ने छुट्टै सरकारी निकाय जिल्ला जिल्लामा नभएकोमा असन्तुष्टि व्यक्त गरेकी छिन्। महिला अधिकार कर्मी समेत रहेकी नेत्री देउवाले महिलाहरूको समस्या समाधानका लागि जिल्ला जिल्लामा व्यवस्था गरिएको महिला विकास कार्यालय समेत हटाइएकोमा असन्तुष्टि जनाएकी हुन्। बुधबार ललितपुरमा आयोजित घरेलु हिंसा कानून कार्यान्वयनको अवस्था विषयक छलफल कार्यक्रममा बोल्दै उनले महिला विकास कार्यालय जिल्ला जिल्लामा नहुँदा महिलाहरुमाथि हुने सबै प्रकारका हिंसा नियन्त्रण गर्ने काममा समेत एकदमै अप्ठ्यारो परेको स्पष्ट पारिन्। नेत्री देउवाले घर घरमा गएर महिला, बालबालिका र ज्येष्ठ नागरिकलाई सहज सेवा दिनका लागि हरेक स्थानीय तहमा सेवा केन्द्रहरूको स्थापना गर्ने कुरालाई सरकारले छलफलमा अघि बढाएको उल्लेख गर्दै त्यसको व्यवस्थापनमा ढिलाइ गर्न नहुने बताइन्।
हरेक ठाउँमा चाहिँ एउटा यो महिला बालबालिका र ज्येष्ठ नागरिकको चाहिँ एउटा सर्भिस सेन्टर बनाउने, पुलिसको पनि एउटा प्रोग्राम छ, तर पुलिसको चाहिँ अब एउटा रूपको छ भने समन्वयात्मक रूपमा नेपाल सरकारले पाइलटकै रूपमा मात्रै पनि बनाइदिनुहोस् भनेर हाम्रो छलफल भइरहेको छ। किन जति एउटा सुविधाहरू गभर्मेन्टले दिएको छ त्यो पनि घर घरमा पुगेको हुन्न, महिलाको हातमा, बालबालिकाको हातमा, ज्येष्ठ नागरिकको हातमा पुगेको हुन्न। सो यसलाई कसरी पुर्याउने त घर घरमा? सो यो हाम्रो अगाडि च्यालेन्ज छ र हामी सबै non government sector, media sector, अरू अरू सेक्टरमा बसेको साथीहरूले पनि यसलाई बल पुर्याउँदाखेरि चाहिँ जति घरभित्र अहिले पनि पिल्सिएर बसेका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई केही न केही राहत पुग्छ।
नेत्री देउवाले महिलाहरूको उजुरी हेर्न नेपाल प्रहरीको महिला सेललाई पनि प्रभावकारी बनाउनु पर्ने बताएकी छन्। नेपाल प्रहरीको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयकी प्रमुख एसएसपी किरण शर्माले पछिल्लो दिनहरूमा महिला हिंसाका घटना बढ्दै गएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्नका लागि सरोकारवाला निकायहरूबीच बलियो सहकार्य हुनुपर्ने आवश्यकता औल्याइन्। उनले महिला हिंसा हुने तर त्यसको उजुरी दिन पाउने अवसर समेत महिलाहरूले पाउने अवस्था नभएको बताइन्।
अहिले नेपाल प्रहरीमा जुन सबिनजीले चाहिँ हामीलाई 3 वर्षको 40,000 चान्चुनको चाहिँ देखाउनु भयो, त्यो धेरै नै कम हो। अहिले नै हामीका चाहिँ लगभग लगभग 14,000, 6 महिनामा 14,000 आयो भनेपछि यसको चाहिँ एकदम यो पेन्डेमिक रूपमा चाहिँ छ। यसलाई नै समयमा चाहिँ सबैले चाहिँ एउटा कोलाबोरेसन गरेर यो कुराहरूलाई चाहिँ हामी अगाडि बढाउँ भन्ने मात्रै मेरो।
कार्यक्रममा बोल्दै महिला विकास र कानून मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि सबै स्थानीय तहमा मनोसामाजिक परामर्श केन्द्रहरूको व्यवस्था हुनुपर्ने बताए। उनले महिलामाथि हिंसा हुने तर त्यसको नियन्त्रणका लागि राज्यका निकायहरू जिम्मेवार नहुने अवस्थाको तत्काल अन्त्य हुनुपर्ने बताए।
र नेपालमा पनि एउटा केस के आयो भन्दाखेरि चाहिँ सर्वोच्चसम्म के पुग्यो भन्दाखेरि चाहिँ दिनरात श्रीमानले कुट्ने, कुटेको कुटेकै कुटेको कुटेको दिनरात श्रीमानले कुट्ने, सहन नसकेर श्रीमतीले चाहिँ त्यो के अरे के एउटा दाउरा जस्तोले हाने रहेछ, श्रीमान ठहरे होइन। अब श्रीमान ठहरे भइसकेपछि चाहिँ यो चाहिँ आत्मरक्षाको सुविधा पाउने कि नपाउने होइन, आत्मरक्षाको सुविधा पाउने कि नपाउने भनेर चाहिँ यो केस आएको थियो। यो केस आउँदाखेरि चाहिँ यो मुद्दामा चाहिँ सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि चाहिँ हुन त उसलाई मारि नै हालेको त थिएन, मार्नै गएको, खुकुरी नै लिएको, बन्दुकै चलाउनु लगाएको त थिएन, तर एउटा चाहिँ जो चाहिँ हरेक दिन कुटिएको महिला छ त्यसको उहाँको बानी व्यवहार चाहिँ अन्यभन्दा फरक हुन्छ है, र त्यो कुराहरूले चाहिँ गर्नुपर्छ। र ब्याटर त्यो चाहिँ कुटिएर रात दिन कुटेको महिलाले गर्ने जुन प्रतिकार छ, कुनै दिन सहन नसकेर चाहिँ एकैचोटि आउने जुन प्रतिकार छ त्यो कुराको चाहिँ एउटा प्रोटेक्सन हुनुपर्छ भनेर अदालतले बोल्यो। यो मुद्दामा चाहिँ आत्मरक्षाको सुविधा दिएर सफाइ बनिदियो, तर यो मुद्दामा अदालतले के भन्यो भन्दाखेरि हाम्रो घरेलु हिंसा कानुनमा यसलाई सम्बोधन हुनुपर्छ।
कार्यक्रममा पछिल्लो 6 महिनामा मात्रै देशभरमा घरेलु महिला हिंसा सम्बन्धी 14,232 उजुरी पर्न आएको तथ्याङ्क पनि सार्वजनिक गरिएको थियो।